नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गणतान्त्रिक व्यवस्था स्थायी भएको भन्दै यसलाई सुदृढ गर्दै जानुपर्ने बताएका छन्। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले गणतन्त्रलाई सफल पार्न सबैको कर्तव्य हुने भएको बताएका हुन्। सभापति देउवाले मेलमिलाप नीति नेपाली कंग्रेसका लागि मात्र नभई देशका लागि आवश्यक भएको बताए।
सबै चुनौती सामना गर्न सक्ने सबै कुराहरू निर्वाचित हुनुभएका विभिन्न तहका निर्वाचित जनप्रतिनिधि व्यक्तित्वहरू, महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरू सबैमा प्रयोजनमा ल्याइ पनि आफ्ना मान्छेहरूलाई क्रिया।
हामीले अझ चाहिँ नि अगाडि बढाएर लानुपर्छ। र यो अहिलेको बेला सम्पूर्ण नेपालीहरू, चाहे मधेसमा हुन्, चाहे पहाडमा हुन्, चाहे हिमालमा हुन्, चाहे पूर्वतिर हुन्, चाहे पश्चिममा हुन्, सम्पूर्ण नेपालीहरूको एकता नै मेलमिलाप हो।
सभापति देउवाले देशैभर राष्ट्रिय मेलमिलाप आवश्यक रहेको र कंग्रेसले नै त्यसको अग्रसरता लिनुपर्ने उल्लेख गरे। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले जनताका समस्या समाधान गरी बलियो नेपाल निर्माण गर्न आवश्यक रहेको बताए।
बीपी कोइरालाले भन्नुभयो, देश गम्भीर सङ्कटमा छ, राष्ट्र नै गम्भीर सङ्कटमा छ, पहिले त देशलाई बचाउनुपर्छ हामीले। त्यसैले देशमा रहेका, नेपालमा रहेका सबै राजनीतिक शक्तिहरूसँग मिलेर भए पनि देशलाई बचाउनुपर्छ। देश रहे लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलन बढिरहन्छ, हामी त बढाउन सक्छौँ।
नेता सिटौलाले पछाडि परेका जनतालाई अगाडि ल्याउनु पर्ने, दलित महिलाका समस्या समाधान गरेर आर्थिक प्रगतिको पक्षमा नेपाली कंग्रेस पार्टीले डोर्याउनु पर्ने आवश्यकता रहेको बताएका हुन्। कंग्रेस र एमाले मिलेर संयुक्त सरकार बनाएको र प्रधानमन्त्रीमा ओली रहनु भए पनि सरकारको नीतिगत नेतृत्व नेपाली कंग्रेसले गरिरहेको उनको भनाइ छ।